ताङतिङ गाउँमा आइपुग्यो तर पानी परिरहेको छ कि।
यहीँ राखिदिन्छु भन्थ्यो कि सेतो ग्रे कलरको भयो रेनकोटले।
नमस्ते।
नमस्कार।
नमस्ते। ए नमस्कार, चिन्नुभयो?
नमस्कार। हजुर, अलिअलि चिने।
म पराउने आएको थिएँ नि। नमस्ते नमस्ते। धन्यवाद है। ल धन्यवाद। ल धन्यवाद। नमस्ते। नमस्कार। ल ल।
नमस्ते।
नमस्कार।
धन्यवाद। नमस्ते। नमस्ते। Thank you.
तो पोला र म है।
मन भन्ने बिको।
ये आशिक सुई पिला रहे सही भी।
अनि यो संस्थाले चाहिँ यो जहिले पनि चाहिँ नाम लिँदाखेरि हङकङकै नाम लिन्छ के।
Thank you.
यो त म राख्ने।
ल ल ल।
ठुले हो। ठुले हो, ठुले ल।
बाबु
के
तमू प्ये ल्हु संघ हङकङको सहसचिव मनोज तेल्मे तमू। सर्वप्रथम त हामी हङकङ प्ये ल्हु संघको तर्फबाट हाम्रो अध्यक्ष मनबहादुर कम्से तमुको अध्यक्षतामा हामी चाहिँ क्होला भ्रमणको लागि चाहिँ हामी चाहिँ प्रस्थान गऱ्यौँ पोखरा केन्द्रबाट। उहाँ पनि त्यस्तै आतिथ्य पायौँ। त्यसै गरी हाम्रो पहिलो आतिथ्य चाहिँ ताङतिङ गाउँमा हुन आयो। यसको लागि हामी एकदमै हर्षित छौँ। अनि त्यसमाथि पनि हामीले चाहिँ प्रवास शाखामा बसेर सर्वप्रथम चाहिँ नेपालको ग्रामीण भेगको चाहिँ पहिलो क्वोइबो भनौँ हाम्रो हङकङबाट चाहिँ पहिलो सहयोग चाहिँ हामीले यहाँ गर्ने अवसर पाएको थियौँ। त्यो पुण्यको काम हाम्रो हङकङ प्ये ल्हु संघलाई चाहिँ पहिलो चाहिँ पुण्यको काम हामीले यहाँबाट सुरु गरेका थियौँ। आज हामी साक्षात् हामीले चाहिँ यहीँ दर्शन गर्न पायौँ होइन। त्यसको लागि हामी हङकङ युनिट चाहिँ एकदमै खुसी छौँ। त्यसै गरी अब हामीसँग समय पनि छैन। त्यसको लागि यो अनौपचारिक कार्यक्रम भएको हुनाले चाहिँ मैले विभिन्न विशिष्ट व्यक्तिहरूको नाम चाहिँ उच्चारण गर्न चाहिनँ। सर्वप्रथम हङकङको ताङतिङको तमू प्ये ल्हु संघ नै भन्नुहुन्छ कि या ताङतिङ समाजका अध्यक्षज्यू, उहाँको शुभ नाम मलाई
यामबहादुर
यामबहादुर टुक्याप्रीज्यू। अनि हाम्रो तमू प्ये ल्हु संघ हङकङका अध्यक्ष, आज हाम्रो भ्रमण टोलीका अध्यक्षज्यू भनौँ, सभापति भनौँ, उहाँको चाहिँ नि आतिथ्यमा चाहिँ हामीले चाहिँ आज सानो हजुरहरूले हामीलाई चाहिँ ताङतिङमा आएर चाहिँ यति मिठो स्वागत गर्नुभयो।
हामी सबै युनिटको तर्फबाट फेरि पनि हजुरहरूलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ। यति भन्दै हाम्रो हङकङबाट पाल्नुभएको हाम्रा अध्यक्षज्यू, उहाँले चाहिँ हाम्रो यहाँका अध्यक्षज्यूलाई चाहिँ भेटी हस्तान्तरण गरिदिनु भई हाम्रो अध्यक्षज्यूले एउटा सानो शुभकामना तथा धन्यवाद।
कम भयो, पैसा कम भयो होला, गाह्रो नमान्नु होला, स्वीकार दिनु होला। धन्यवाद।
हरेक पार्टी आउँदाखेरि त म 2 मिनट बोलेर गइहाल्छु बरु है। म त्यहाँ घरमा पनि है। अब चाहिँ यो क्वोइबो बनाउने बेलामा सबभन्दा सुरुको चाहिँ हाम्रो चाहिँ धेरै योगदान चाहिँ हाम्रो चाहिँ हङकङको तमू प्ये ल्हु संघले उहाँहरूले उठाएको क्वोइबो हो।
ल यस्तो हो नि त।
अनि अहिले 12 वर्ष फेरि उहाँहरू फेरि यहाँ मैले तपाईँहरूले के भन्न चाहेँ भने यहाँ नानीहरू फेरि चाहिँ अब कोही नयाँ समितिमा छ होइन, भर्खरै नयाँहरू
सम्पूर्ण टिमलाई
धन्यवाद। सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनी तथा हाम्रो चाहिँ सिक्लिस कोइबोको चाहिँ अध्यक्ष, सरी ताङतिङ कोइबोको अध्यक्ष यामबहादुर ठुक्लेरी, मेरो मामा पनि पढ्न जान्छ है।
ताङतिङ।
मेरो म त्यहाँ छोरी हो, ए छोरा म प्रौसी है, मामा पनि भन्दा ठिक होला उमेरले पनि है। अनि सानो के भन्छ छुट्टी कुरा। र आज यस अनौपचारिक कार्यक्रमको सभापति ताङतिङ कोइबोका अध्यक्ष यामबहादुर ठुक्लेरीज्यू, केन्द्रीय वरिष्ठ उपाध्यक्ष एकाजङ न्याङ तमुज्यू, हाम्रो भ्रमण टोलीमा पाल्नुभएका निवर्तमान अध्यक्ष जितेन्द्र योज तमु, संस्थापक सल्लाहकार रित नेगे तमु, कोषाध्यक्ष सहसचिव मनोज तेल्मे तमु, कोषाध्यक्ष ठाकुर खोला तमु, निवर्तमान कोषाध्यक्ष चाहन्छु। हिजो चिसो पनि भयो, गर्मी गर्मी अघि पर्ने। र हामी खास हाम्रो उद्देश्य, हाम्रो चाहिँ चाहना भनेको यो तमुमै अनि यो तमुमै भन्ने हो। यो तमुमै भन्ने बित्तिकै हाम्रो संस्कार संस्कृति, वेशभूषा, भाषा हो। अहिले हामी आएर यो धेरै पछाडि यो क्वोइबो बनाउन सुरु गऱ्यौँ। सिर्फ तमू प्ये ल्हु संघ भनेर खोल्दा त 2047 सालमा बोदल आएपछि यता चाहिँ हामी चाहिँ सुरु गऱ्यौँ। त्यसकारण बल्ल हामी तमुहरूको चाहिँ हक र अधिकारको निमित्त जाँदा हिँड्दै गर्दाखेरि अहिले हामीलाई बाधा र अडचनहरू चाहिँ थुप्रै छन्, धेरै तमु संस्थाहरू छन्। सबभन्दा ठुलो चाहिँ बाधा कहाँ परिरहेको छ भने हामी तमुहरूको संस्कार संस्कृति गर्दै हिँड्ने हामीलाई नै बाधा पर्ने चाहिँ, जस्तै अब चाहिँ भयो कि हामीलाई बार छेक्ने चाहिँ हाम्रै तमुहरू छ। कोही तमुहरू चाहिँ आफ्नो थाक थलो, आफ्नो चाहिँ सिमे भूमि खोज्न खोला सोथर आइरहेको हुन्छ होइन, कोही तमुहरू लुम्बिनी गइरहेको हुन्छ। तपाईँहरूले कसरी बुझ्नुहुन्छ यसलाई होइन? यो चाहिँ लुम्बिनी जाने तमु ठिक हो कि खोला सोथर आउने तमु ठिक हो, त्यो हामीले बुझ्नु पर्यो। तर यो तमुमा चाहिँ ता कोइमु आ कोइमु, हाम्रो भाषा र संस्कार संस्कृति, हाम्रो पेताल हुँदा, विशेष गरेर पेताल हुँदालाई तपाईँको गर्न सक्दैन र पनि गर्दैन पनि। त्यस कारण यसलाई नै जोगाउन पर्छ भन्ने।
गाफा मैने गागे मै गाफा मै गागे भने मेरो पित्राहरू सेका तेने रेका जान्ने बुझ्ने साइन्टिस्ट भने पनि जे भने पनि त्यो विद्वान भने पनि हाम्रो पित्रै हो हाम्रा त। थोका तेने रेका तेने भनेर पित्राहरूले हामीलाई यो दुनियाँ संसार देखायो होइन हजुर। दुनियाँ संसार देखायो के को लागि देखायो त? कसै चाहिँ कुनै लडेर बेठाइ गरेर जन्माएको त होइन। पढोस् लेखोस्, मान्छेहरू आएर चाहिँ अब यस्तो चेपुमा परेर चाहिँ बल्ल त्यसरी धनुष बाण चलाएर चाहिँ उ गरेको। त्यहाँबाट त्यो बस्ती बसाल्यो, बसाल्यो भन्ने पहिलेको कुरा। अब सेफ्ला प्ला चाहिँ को फ्ला प्ला चाहिँ अब हेलको जो थियो चाहिँ मृग त मारेपछि हेलको जो काट्यो, हिलको जो काट्यो, त यो तुम के त त्यही बिमास है चोचो त्यही कानखोर लबै भ्यो, कानखोर लब मृग मारेपछि कानहरू चिर्ने, त्यो यो चाहिँ पालि उसको उसमा यो यिनीहरू चिर्ने, त्यसरी भन्यो। सेप्ला प्ला चाहिँ को प्ला प्ला चाहिँ सेफर चौसे, सेफरे भनेको मासु हाल्ने भाङ्रा, सेप्ला प्ला चाहिँ मासु सासो काट्यो, भाग लगायो, कतिजना गयो त्यो भाग लगायो, कोप्ला प्ला चाहिँ रगत कति जान गएको थियो त्यो भाग लगायो। त्यहाँबाट सेफरे सोसे कोल हुँदो रहेछ। कोल हुँदो भनेको सेफरे भनेको त भाङ्रा भयो, मासु हाल्ने भाङ्रा। कोल हुँदो भनेको यो त ढुङ्ग्रो हुन्छ, त्यो रगत हाल्ने गर्दाखेरि त त्यहाँ त हो तपाईँ जस्तो मान्छेले सोच्यो नि त। अहिले त जस्तो कि तपाईँ लिड गरेर आउनु भएको छ होइन, होइन यो ठाउँ त त्यस्तो ठाउँ रहेछ, एकदम मजाको ठाउँ त, एकदम शीतलो, एकदम खुकुली याबा, खुकुली याबा भने एकदम बस्ने हुने ठाउँ, एकदम गतिलो ठाउँ, त्यो ठाउँ रहेछ भनेर त्यो पोमी पोफ्रै होइन। छिटो तर्नु दल्लोहरूले त सोच्न धेरै पढेको छ, सोचेको हुन्छ, तर मेन कुरा चाहिँ जसले लिड गर्न सक्छ, जो बुबा छ, जो आमा छ, उसले चाहिँ सोच्छ है। हेर्नुहोस् यहाँबाट अब यहाँ चाहिँ होइन, यो यस्तो बस्ती चाहिँ उहाँ बस्ती सर्दा सर्दै सर्दै कुनै ठाउँमा बस्ती राम्रो छ, पानीको असुविधा छ, कुनै ठाउँमा पानी पनि छ, बस्ती पनि छ, आफ्नो सन्तानहरू धेरै धेरै दुःख बिमार हुने होइन, कष्ट हुने, त्यस्तो हुँदा सर्दा सर्दै गर्दाखेरि यो होइन यो ठाउँ त यस्तो हुन्छ भनेपछि अब त्यो पोमीहरूले उनीहरूको त्यो चाहिँ पुरानी भनेको त्यो झोला झोला खोतलेर सलो नलो हातले, न कुनै कुटो छ न कुनै कोदालीले गरेको छ, सलो नलो हातले यसो यसो गर्यो। त्यो मिटी लुगेसे करफु सोफु तर प्रेफु सोफु तर क्रुतो धुचोनु त धातु नापेदु परमे टातादु सर्मे रोता चु भिटिबे लो आङिसे सुम फिर तुम्बादु। यहाँ यो हामीले चाहिँ बस्ती बसाल्ने लायकको ठाउँ भए भिटिबे लोङ्गेसे यो कर्फु सोफु भ्रेफु सोफु यो चाहिँ उम्रिएर लाहा लाहा भएको गयो। अब 6 महिना सकुशल नै फर्कियो होइन, त्यस्तो चाहिँ ऊ होस् भन्ने कामना गर्दछु।
एकदम राम्रो भएको थियो।
धन्यवाद।
पेलो सङ्घको मान्छे पनि भनौँ, म केब्रे काम पनि दाजुभाइले सबैले पुरा गरेर हामी केब्रे काम पनि गर्छौँ। तपाईँहरूको सहयोग चाहिँ हामी पहिल्यै कति सालमा 76 75 76 सालमा हामी यहाँ भर्खर निर्माण गर्दाखेरि यहाँ जग बसाल्दै थियो होइन सरजी?
उहाँ चाहिँ घेब्रे चिबा गाउँको घेब्रे हो, म उहाँको पछि पछि दौड्ने मान्छे हो।
जग बसाल्दै तपाईँहरूलाई एउटा सानो टार लाएर यहाँ हामीले स्वागत गरेँ। त्यति बेला त्यतिखेर 6-7 लाख रुपियाँ कति 7 लाख रुपियाँ जति तपाईँहरूले अनुदान उहाँबाट पुरा उ गरेर सहयोग गर्नुभयो।
7 लाख
अहिले पनि बारम्बार तपाईँहरू मैले अघि नै भने अब हामीले त अलिकति हाम्रो मान्छेहरू पेलोबारी आएछ अरे भनेपछि हाम्रो क्वाइमा योपालि भ्रमण गरौँ भन्ने विचार हुन्छ, तर आएपछि तपाईँहरू पनि मन नलाउने फेरि अहिले पनि यस्तै सहयोग दिँदैछ। तपाईँहरूलाई सम्पूर्ण यो हाम्रो हङकङ टिमलाई, हङकङ टिम अथवा सबै पेलोबारीहरूलाई हाम्रो विदेश अरू अरू देशबाट सबैले यस्तो सहयोग दिनुभएछ। उहाँहरूलाई हाम्रो यहाँको अस्तिको बुधबारमा यताको हाम्रो भाइचे भइगयो भने त्यो जङ्गल ठुलो जङ्गलमा हाम्रो सबभन्दा ठुलो देउता त्यही हो।
एकदमै आभार, हृदयदेखि नै एकदम धन्यवाद। त्यसको लागि हाम्रो हङकङ युनिटले चाहिँ एकदमै हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिनुहोस्।
खुसी मान्दछौँ, एकदम खुसी छौँ।
अनि एउटा ग्रुप फोटो खिच्छौँ।
ल
त्यसपछि।
ल जानु जानु गोर्खा ल जानु जानु ल यहाँबाट जानु जानु छेदा भेदा कौटा कुटो बात पाँच ल जानु
ल दाइ, के आयो त्यसमा?
ल त्यहीँ आँगा अरे बिहामा।
ए हो।